एकदम टेन्सन पऱ्यो हेर्नु। अब उहाँबाट अब हेर्नु न यता मेरो मम्मीको काम हेर्नु, त्यहाँ हेर्नु भुन्टेर सुटकेसभित्र हालेर।
आयो आयो फेरि आमा औँसी आइरहेको के
हेलो एभ्रिवान, नमस्ते। मेरो दिदीको भ्लगमा आज पनि फेरि म आइपुगेँ घरतिर। अब चाहिँ म कता रे?
दमौली दमौली दमौली।
अब चाहिँ म दमौली हामी बजार जान लागेको।
अर्को उस छ अरे
हामीले चाहिँ अब गाडी पनि पाएँ। अघि चाहिँ त्यहाँ हाम्रो आन्टी आउनुभएको थियो, त्यहाँ लाज लाग्यो कि
आन्टी
साथीहरू के गर्नु, आन्टी आउनुभएको थियो, मलाई लाज लाग्यो।
दिदीलाई आन्टी अरे क्या
हामी चाहिँ यस्तै छ हाम्रो पारा। हामीले धन्दा आएको बित्तिकै गाडी पायौँ नै भने फेरि सधैँ के हुन्छ दिदी, कुर्न पर्छ, एक घन्टा कुर्न पर्छ है।
कुर्न पर्छ एक घन्टा
हामी चाहिँ आज बजार किन जान लागेको भन्दाखेरि चाहिँ मेरो हल्का फुल्का कलेजमा नि काम छ, अनि फेरि के अरे मेरो नानीको नि फेरि किताब एउटा किताब सकियो अरे होइन, सकियो फेरि
सक्यो होइन क्या किन्न छ कि सक्यो।
लिनु छ एउटा किताब
ए लिनु छ, एउटा किताब आएको छैन अरे। अनि हाम्रो चाहिँ मेरो बजारमा अलिअलि काम पनि छ।
त्यो त बाइक डोराएर हिँडेको देखान खेत्तेर स्कुटर।
ल हेर्नु, ल ल ल हेर्नु यतातिर साथीहरू यस्तै छ हेर्नु बाटो यतिको।
हाम्रो दमौलीको हालत चाहिँ यस्तै छ।
साधन किने पनि अलि जुगाड गरेर चलाउनु पर्यो है साथीहरू, यसरी दुःख नपाओस्।
जुत्ता चाहिँ लिएर गएको। ल
अब चाहिँ हामी चाहिँ पुलमा आइपुग्यौँ साथीहरू फाइनल्ली। ल अस्ति नै यही बाटो हिँड्ने बेलामा ऊ त्यहाँ पुगेको बित्तिकै जाम परेर है हामी के गर्नु पर्थ्यो नि, हिँडेर जानु परेको थियो। अहिले त तर त्यहाँ धेरै सफा गरिसक्यो भइहाल्छ क्या फेरि है। अब
फराकिलो गराएर
अनि हाम्रो यो दमौलीको पुल भ्याउन लागिसक्यो, न्यु पुल।
यता न्यु पुल
त्यसपछि त साथीहरू हामी त आँगनबाटै चढिदिने हो गाडी त। अहिले पो अलिकति भए नि हिँड्न पऱ्यो र अब त त्यसपछि अब म नेक्स्ट आउने बेलामा चाहिँ
हुन्न हौ अहिले त
एक वर्ष मात्रै हुन्छ
हुन्न, एक वर्ष लाग्छ।
यो पुल बनाउनु धेरै टाइम नै लागेन नि त फेरि, अन्त बनाउँदा चाहिँ
त भर्खरै
म नि म आउने
साह्रै थिएन आएको बेलामा।
अब हामी एकैचोटि बजारतिर भेटौँला। ल बाई बाई। ल है हेर्नु बाटो यस्तो
सबैजना चढ्यो भने स्कुल कलेज
जाम लाग्यो जाम।
छ, बजार भेटौँला भनेको यहीँबाट। अनि हेर्नु हाम्रो चाहिँ अहिले चाहिँ यो 12को इक्जाम चाहिँ घरि सरेछ भने घरि सरेन भने हामी त खेलाउन कुरा जस्तो खेल्ने कुरा जस्तो भइसक्यो भ्यायौँ। अरूभन्दा नि म झन् पागलै भइसक्यो भ्याएँ। अब के हुन्छ देखा जाएगा भोलिबाट। अब 11 बजीबाट इक्जाम है। धुलो हेर्नु, धुलो अर्ग्यानिक पाउडर धन्दा मलाई त यही लाग्छ जस्तो लागिसक्यो त्यहाँ, केही नलगाउँदा नि।
अर्ग्यानिक पाउडर हो के।
ल है सबले हाई गरिदिनुहोस्। खोइ त्यो अघि गएको हाम्रो उता घरतिरको अङ्कल हो। ल अब चाहिँ हामी बजार आइपुग्न लाग्यौँ, अनि एकछिनमा भेट्छु ल। अब यस्तो धुलोमा त मोबाइल निकाल्ने कुरा भएन,
यसलाई टेन्सन
एकदम टेन्सन पऱ्यो हेर्नु। अब उहाँबाट अब
अब आयो आयो फेरि आमा औँसी आइरहेको के गर्ने हो नि त है।
हो।
अब एकछिन अब म यहाँ धेरै कन्फ्युज भएँ हेर्नु।
जाने मात्रै रुचाउँदैन
अब आज भोलिबाट इक्जाम हुन्छ भने आज हतार पतार आइयो हेर्नु, 21 गतिबाट यत्रो दिन म के गर्नु त? यिनीहरूले भन्छ मम्मी बिरामी भयो भने, सन्चो भएको आमाले बिरामी भयो भने। हेर्नु अब हेर्नु साथीहरू, यही हो मेरो हाम्रो कलेज, यही हो ऊ बेलामा आएको कलेज।
अलिक बेसरी बोल।
यता सबै पीडितहरू छ, पीडित मेन हो, मेन म पीडित भएँ हेर्नु।
हामी होइन त पीडित, हामीलाई त केही होइन, टेन्सनै छैन।
अब भोलिबाट इक्जाम भनेर आइहाल्यो हतार पतार गरेर साथीहरू, तर के गर्नु 21 गते सारिदिएछ, हामीलाई लथालुङ्गै पारिदियो, खेलाउन कुरा जस्तो गरिदियो हामीलाई। अब अहिले आएर
जब छोडेर आएको भन्न, जब छोडेर अब साबले मार्यो।
जब छोडेर आएको महिना, अब महिना नम्बर चाहिँ अब फेरि यता आइलागिसक्यो मलाई यहाँ। ल है ल साथीहरू, अब म भोलि फर्किन्छु जस्तो लागिसक्यो यो भ्लगमा। अब एकैचोटि म 21 गतेबाट रेडी पोजिसनमा आइपुगेछु
पूजा फर्किनु पर्ने जाने नहुँदैन है, यसलाई जानै दिने।
के जान्छ नि
भन्ने मात्रै हो। म भोलि 4 बजेर उठेर गइदिन्छु।
छोरो बुका खाएर बाबुले कपी किन्न जाने
ल साथीहरू यही हो, यो छिटो यो पिनकोड हालेर यो कान्छीले बुक किने पैसा पठाइदिइहाल्नु।
साथीहरू के भएको आज त एउटै काम बन्दैन त हो हाम्रो त।
एउटा काम नि बनेन, गाडी भाडा मात्रै खर्च भयो, पैसा मात्रै खर्च भयो, तर के किन्यो भन्दाखेरि चाहिँ एउटा के किने होइन, म बोकेर
भरे केही किनेन साथीहरू, यो मोमो नि अर्काको मोमो लिएर आएको हामीले बोकेर घाम मात्रै खानु गए जस्तो भयो साथीहरू, एउटै काम न यसको काम बन्छ न मेरो काम बने, एउटै काम बनेन, जान मात्रै बन भयो।
एउटा नि काम बने छैन, हामी पागल भयौँ पागल। अब आजको भ्लग त लाछालुचुङ जे पनि भयो होला साथीहरू, तर माइन्ड नगर्नु होला। हेलो,
माइन्ड नगरेर इन्डसम्म हेरिदिनु होला साथीहरू, लास्ट चाहिँसम्म हेर्नु होला, मजा आउँछ हेर्न चाहिँ।
अब म आएपछि यसै रमाइलो हुन्छ कि।
तर पुनम भएपछि यसै रमाइलो हुन्छ साथीहरू, तर काम चाहिँ एउटा नि बनेन, घाम खान मात्रै गए जस्तो भयो साथीहरू।
अब एकछिनमा
त्यही पनि अब काम नबने नि रुँदै फर्किने कुरा त भएन, हाँस्दै फर्किरहेछौँ।
हाँसी हाँसी फर्किनु पर्यो। फेरि न अलिअलि गोरो भए जस्तो पनि फिल भएको थियो कि, तर घामले डढिसक्यौँ आज हामी।
घाम फेरि लास्ट गाह्रो रहेछ नि साथीहरू, घाम यस्तो कहिल्यै नि निस्केको थिएन म त दिउँसोमा, आज त झन् यस्तो पनि भयो बाफ्रे।
ओके, अब हामी पनि बिहान बिहान गएको एकैचोटि बेलुकामा मात्रै फर्किन्छ नि त, घामै देख्ने कुरै हुँदैन।
अनि म झन् घरदेखि बाहिरै निस्किन्न, म घरदेखि बाहिरै निस्किन्न, म झन् घरदेखि बाहिर ननिस्किने मान्छे आज एक्कासी 1 बजे घाममा निस्किँदाखेरि त कान नै निस्के जस्तो भइरहेको छ साथीहरू मलाई त।
आज त अति पोल्यो कि, आज त अति पोल्यो घामले। अब हामी पागल भयौँ, पागल गाइस, पागल। अब हामी भोलि भोलि घरमा आएन
तेरो मम्मी होइन, को हो तेरो मम्मी?
भाग्छ रे
के भन्छ यसले हामीलाई पक्कलाई।
स्कुल।
साथीहरू हामी चाहिँ घर आएर रेस्ट सेस्ट गरेर अब चाहिँ यहाँ हाम्रो बुनुले यहाँ घर सफा गर्दैछौँ। कता न माइत आए जस्तो आएर यहाँ घर सफा गरिरहेछौँ बिचरा मेरो बहिनीले।
म सधैँ गर्छु, सधैँ गर्छु, तर म चाहिँ सधैँ गर्छु, आएँ त्यसै गर्छु।
सधैँ गर्ने हो तर यहाँ बस्दैन नि त, अनि त्यही भएर आएको बेलामा गर्ने हो क्या उसले चाहिँ बेसरी सफा।
यस, अब यहीँ बस्नलाई त अब हामी त्यो आउँछ बिस्तारै बिस्तारै भनौँला त्यो कुरा।
बिस्तारै बिस्तारै भएपछि भनौँला हो नि त।
अहिले चाहिँ केही भएको छैन,
अहिले चाहिँ केही भएन।
जस्ट बस्नको लागि मात्रै भएको। ओहो, अब त अनि हेलो साथीहरू, म चाहिँ बल्ल यहाँ भ्याएँ कि घर सफा गरेर हेर्नु है।
को हो?
अब यहाँ बल्ल बल्ल घर सफा गरेर भ्याएँ।
किरा छ कि
अनि यतातिर हेर्नु न, यता मेरो मम्मीको काम हेर्नु, त्यहाँ हेर्नु भुन्टेर सुटकेसभित्र हालेर।
के अरे?
यो अहिलेको नयाँ डिजाइनको गाडी हो साथीहरू, यो नयाँ डिजाइनको साथी गाडी हो।
भेनाजुले गाली गर्नुहुन्छ नदेखा।
के गर्नु, भेनाजुले गाली नगर्नु है, के गर्नु हेर्नु भेनाजु, अब यस्तै छ, अब दुःख नै बुझ्नु पर्यो।
भेनाजुले गाली नगर्नु है भन्न।
यता स्पेसल गाडी बनाइदियो है, स्पेसल गाडी मम्मीले स्पेसल गाडी ब्रेक मार्दै मम्मीले यहाँ, यता आमा यतातिर साइडमा, उतातिर त झन् छुट्टै पारामा। हामीलाई चाहिँ धेरै गाह्रो भयो यताबाट उता सार्दा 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 कति टाइम लाग्यो।
कति खुन खुन हो त
अब भर्खर भ्याएको काम पनि के गर्नु, भोलि फेरि घर जानु पऱ्यो, उता जानु पऱ्यो। म मेरो यहाँ आजको कुराले लाछालुङ्गै पारिदियो। यता हेर पुन्कुले, यता हेर काले, यता हेर, ए काले यसो गर,
कति खुन खुन हो त नि।
बाई गर्दा
बाई बाई गरिदेऊ, आऊ आऊ गरिदियो कान्छी।
आओ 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 गर्दै छोरा।
हो त्यहाँ मिल्छ, मलाई थाहा थिएन। ओहो ओहो, ओ भन्दा ला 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 ओहो। अनि यो ब्याकग्राउन्ड हेर्नु, हाम्रो घर यस्तो देख्छ है साथी, छ्याङ सबले हेऱ्यो भने। अब म भोलि पर्सि अलिक धेरै कमाउने भएपछि है, म यहाँ मेरो दिदी ए साथीहरू ल दिन्छ भने त मेरो आजको टी सर्ट हेर्नु, आज दिनभरि केही काम नगर्ने पनि यही हो मेरो टी सर्ट।
ल ल ल।
यहाँ छोडेर यहाँ टोकी टोकी खाइसक्यो भ्याइयो त। मेरो यही आजको एकदम सस्तो, एकदम भरपर्दो खालको फेरि हेर्नु यो
सस्तोमा सस्तो, राम्रोमा राम्रो भन्न।
राम्रो एकदम। तपाईँहरूलाई नि यसो चाहियो भने यसो म्यासेज गर्नु होला। हामी न्यू न्यू केही न केही समथिङ अब न्यू केही आउँदैछ है साथीहरू, अब वेट गर्नु होला अलि महिनासम्म चाहिँ।
वेट गर्नु हो क्या साथीहरू? यसको कुरा पत्याउनु भने पागलै हुनुहुन्छ हजुरहरू, पागल। यसले अस्ति नै आउँदाखेरि मुकबाङ गर्छौँ के के गर्छौँ भन्दै थियो, अब भोलि भर्खरै जानलाई चाहिँ यसको कुरा पत्याउने मान्छे त मेन्टल हुने भयो, मेन्टल।
अब रुने मान्छे नै अब उहाँ नै हो। हेर्नु विदेश जान त मान्छे नि रुन्छ कि भनेर मात्रै हो, यहीँ नजिक जाँदा नि रोइदिएको रोइदिएको गर्छ। तपाईँहरू अस्ति नैको भ्लगमा देखिहाल्नु भयो होला। म त रोको रोइ हो, रोको रोइ, म बिना बाँच्नै नसक्ने अवस्थामा छ कि। भेना बिना हेर्नु भेना, मैले यहीँबाट खबर पुऱ्याइदिएँ, तपाईँ बिना बरु बाँच्न सक्छ। हेर्नु यो दुईवटा छोरी, हजुरको बुढी, स्पेसली मेरो दिदी, म बिना बाँच्नै सक्दैन। रोको रोइ हो, जहिले आयो गयो जहिले रुन्छ। छोरीलाई पनि देखाइदिनु, छोरीलाई।
ए बन्दा खाइ के ठुलो पनि त्यसले
खासमा उसले मासु खोजेको भेना हेर्नु,
खाइछ के, निकालिदिनु न, आ गर भन्नु त।
देखाइदिनु। आनी गरेको फेरि
निली भए होला।
मिलिभ्या।
हेर न के गरेको हौ यामा।
म त झन् खाटी माइजूलाई देखाइदिनु के गर्नुभयो।
माइजूलाई
यतातिर हाम्रो आन्टी चाहिँ एकदम बन्दाहरू गर्दै हुनुभयो है। हाम्रो आन्टी चाहिँ अझ बन्दाहरू के अरे यसलाई धनियाँ, यो धनियाँ कहिले यता राख्नुभएको थियो कि अनि आज खोस्टाउँदै हुनुभयो।
धन्य होला नि। कहिले
छोरी यतातिर, यतातिर माइजू, यतातिर दिदी, यतातिर यही हो है हाम्रो बारी चाहिँ। अनि यही हो।
नजतिकन बोल्न जानेनस् कि।
हजुर म किनकि मलाई चाहिँ अहिले धेरै पछि बोलेको भएर मलाई अलिक गाह्रो भइरहेको।
अघिको रुम देखाएको छिटो
अब अलि अनि मेरो रुम हेर्नु है साथीहरू, अघि चाहिँ कस्तो थियो है, भद्दुस थियो, अनि अहिले चाहिँ मेरो रुम यस्तो भयो पुरै। मैले पुरै चेन्ज हानिदिइसकेँ यहाँ चाहिँ मेरो रुम। अहिले फेरि अघि मैले यहाँ राम्रो गरिरहेको थिएँ कि फेरि राम्रो गरिसकेको थिएँ कि फेरि मेरो भाइले त्यहाँ लगेर आफ्नो टी सर्ट सल्लत्त लाएर सुताएर राखेको थिएछ। अनि यसरी हुन्छ त, जति यहाँ जसको घरमा नि यसरी हुन्छ होला, मिलाउने एकजना भत्काउने 10जना, यस्तै हुन्छ कि। मेरो मम्मी पनि त्यही हो, आजसम्म चाहिँ मिलाएर राख्नुभयो। फेरि म भोलि गएपछि चाहिँ जस्तै।
अर्की चाँचरीलाई दिएको अब
अनि उहाँलाई हेर्नु, उहाँ चाहिँ घुम्न जाऊँ भन्दै आउनु भएको उस्तै हो। उहाँ चाहिँ अब यस्तो हो क्या, राम्रो गर्छ
भिडियो गरायो।
उहाँ चाहिँ यस्तै हो। ऊ त्यहाँ हेर्नु हाम्रो पुनट्याङ्ग्रे ऊ त्यो भाइ
पाउनु साउनी के होइन। इन्जाम पकायो तिमीहरूले के
उहाँ चाहिँ घुम्न जान चाहिँ पहिले रेडी हुनुहुन्छ। हामी चाहिँ खाना नि बनाएन। ए यो मेरो भाइरल
आमा आमा छ त यस्तो आमाहरू भयो कि आमा पकाइहाल्छ नि।
के गर्नु, हामी त यहाँ सुत्केरी खाना जस्तो पो गरिदियो त, आमा आमा भन्छ यहाँ त। उहाँ त उहाँले फेरि खुवाउने होइन हामीलाई भात, के गर्नु।
त्यति झ त्यो मोबाइल राख्दा पुनः
ल बाई बाई साथीहरू, अब के गर्नु, गाली गर्ने मान्छे आइहाल्यो। दिदी ल भन्नु।
के भन्ने हो।
Thank you so much तपाईँहरूलाई हामीलाई यति धेरै माया गरिदिनु भयो।
ममा देख्दा झ्याउ अनि मतिर देख्यो भने झन् जर्ती हुन्छ मलाई त।
सबैले like, comment, share and subscribe गर्न नबिर्सिनु होला।
बजार जाँदा पनि रोड रोड पनि अझै रोडमा मात्रै होइन अटोमा पनि
हामी चाहिँ यो भ्लग यहीँ इन्ड गऱ्यौँ। अब भोलि अब न्यू भ्लग स्टार्ट गर्नेछु। ल बाई बाई।
रोज तिमीलाई सुभाष सबैजना यहाँ।